चाहिँ आज सेम सेम भएर हिँडेको क्या। अनि आज न्यु इयरमा चाहिँ मेरो तर्फबाट उसलाई गिफ्ट।
Thank you.
हाम्रो पारा यस्तै छ, यसरी बसिया छ।
दुईजना
इरिटेट लाग्यो अरे, छ्या यस्तो डाँडा भन्छ, हुन पनि सबै केटा केटीहरू हिँडिरहेछन् क्या। यहाँनिर यो डाँडामा चाहिँ डेटिङ हेर्नै आएको जस्तो फिल भइरहेछ। म गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि त आज न्यु इयरमा, अनि के छ। हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. सबैजनालाई ह्याप्पी न्यु इयर। अनि 2082देखि 2082लाई बाई बाई गर्दै 2083मा आइसकेको छौँ। अनि मेरो साथमा रहेको छ मेरो प्यारो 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 छोरा। हाई,
हाई, नमस्ते।
कहाँ हिँडेको छोरो?
म खै डाँडामा,
डाँडामा?
लभ डाँडामा।
ल डाँडामा त गर्लफ्रेन्ड बोयफ्रेन्ड पो जान्छ, तिमी किन गएको?
खै मम्मीले बोलाउनु भएको।
ए अनि सो धेरै वर्ष पछाडि चाहिँ हामी लभ डाँडा जाँदैछौँ। पछाडि पछाडि सानो र भाइ आउँदैछ, सानो र भाइ छ पछाडि यता। अनि सेविकाहरू चाहिँ अहिले अर्को गाडीमा आउँछ, आउनु तान्छ तान्दैन यहाँनिर उकालोमा, यसो हेर्दै गर्नु होला। हेलो सानो,
हेलो हजुर, हेलो।
हेलो छोरो,
हेलो, नमस्ते, ह्याप्पी न्यु इयर।
कहाँ हिँडेको?
कहाँको मन्दिर ठाउँ भन्छ हौ फेरि यो?
खै डाँडामा हिँडेको।
यहाँ माथि यस्तो उयोमा झार्दै भन्न अलिकति माथि त्यो कच्चीमा ल्याएर। सो गाइस हामी चाहिँ यहाँनिर लभ डाँडा आएको कि, तर लभ डाँडामा त्यस्तो धेरै हरियो छैन रहेछ क्या। अनि भिडियो हेरेर आएको त्यस्तो धेरै हरियो छैन रहेछ,
यहाँ बलहरू पनि खेल्ने ठाउँ छ त।
अनि त्यसैले त्यहाँ तलै छोडिराखिदिएछ क्या।
यता फुटबल खेल्ने।
खै पठाउ छैन त्यहाँ,
तँलाई चाहिँ खालि भन्नु पर्दैन माथि डाँडामा भनेर।
तलको मन्दिर यता माथि आऊ, यता
ओहो हो, पछि।
सिधै आऊ, त्यहाँदेखि कच्ची रोड जाने बाटो छ, मान्छे नै मान्छे छ हो, यतातिर आऊ न। हामी चाहिँ आइसक्यो। जहिले यस्तै हुन्छ, सेविका हराउँछ, यो पठाउ पठाउ गरेर आएपछि यस्तरी नै हुन्छ, यस्तै हुन्छ क्या। त्यही भएर जहिले यस्तै हुन्छ होइन, पठाउ पठाउमा आउँदाखेरि। अनि आज न्यु इयरमा चाहिँ बेस्ट फ्रेन्डले एउटै खालको ड्रेसअप गरेको छौँ। यो चाहिँ मेरो तर्फबाट उसलाई गिफ्ट।
Thank you.
कस्तो लाग्यो मेरो गिफ्ट?
राम्रो।
सुहाएको पनि छ नि त,
पर्स पनि अलिक सेम सेम रहेछ
के सेम सेम रहेछ?
पर्स।
ब्याग पनि, अनि मुनि सुरुवाल पनि, अनि हिल पनि हाम्रो चाहिँ आज सेम सेम भएर हिँडेको क्या। अनि जम्ले जस्तो भएर यहाँ हेर्नु,
मम्मीले चस्मा लाउनु भयो।
मेरो खुट्टा कम नदेखाउँ होला।
किन बाङ्गो टिङ्गो छ अरे? जहिले यस्तै हुन्छ क्या, अनि आउँदैन। अनि एउटा कुरा भन्नु पर्यो भनेको।
हेलो अरे।
हेलो,
होइन तपाईँ?
होइन नि,
हामी कति हेर्छ तपाईँहरूको भ्लग।
हो,
म नि तपाईँहरूको बिग फ्यान हो नि हामी त।
Thank you. हाम्रो फ्यानहरू नि यहाँ भेट भइसक्यो।
फोटो खिच्ने
खिच्दिउँ खिच्दिउँ हुन्छ।
सेतो फुलहरू हुन्छ त्यो।
हाम्रो रोहितलाई चाहिँ इरिटेट लाग्यो अरे, छ्या यस्तो डाँडा भन्छ, हुन पनि हो नि, विरक्तै लाग्ने खालको, पिसा फेर्दा पनि छ्वाइँ गर्ने खालको ठाउँ भएको रहेछ। किनभने हरियो परियो होला भनेको त फ्ल्याट्टै परेर फ्या परेको रहेछ यहाँनिर यो डाँडा।
के हो?
अनि सेविका चाहिँ फेरि कहाँ हरायो हरायो है, अस्ति पनि त्यस्तै, जहिले त्यस्तै गर्छ क्या त्यसले चाहिँ, कहाँ हराइ पठाउँछ हराइ पठाउँछ।
अस्ति पनि
कता जाने हो?
नि हामी चाहिँ यहाँ तलदेखि
यता हो कि त्यता?
लोकेसन सेम लगाउँदा पनि खोइ
हिँड्दै हिँड्दै जाँदैछौँ।
के आरू खल्या रहेछ हौ सानो।
आज त न्यु इयर लागेर होला सबै केटा केटीहरू हिँडिरहेछन् क्या। यहाँनिर यो डाँडामा चाहिँ डेटिङ हेर्नै आएको जस्तो फिल भइरहेछ। म गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ नि त आज न्यु इयरमा, अनि के छ हाम्रो त छैन, बालै छैन। अनि त्यो न्यु इयरमा आज चाहिँ अब होइन वर्षको साँच्चै सबैजनालाई देश विदेशमा छरेर रहनुभएको दाजु दिदी बहिनीहरू, मेरो भिडियो हेर्नुहुने मेरो युट्युब फ्यामिलीहरूलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि साथै म पनि त्यसरी नै सधैँ यसरी नै माया पाउँ भन्दा नि कस्तो हुँदो रहेछ भने भिडियो कन्टिन्यू ल्याउनै सकिरहेको छैन क्या, घरि के हुन्छ घरि के हुन्छ होइन सानो। अनि फेरि अब यसरी हिँड्नुपर्छ भनेपछि झन् धेरै रिस उठ्छ क्या मलाई यस्तो चर्को घाममा क्या।
डाँडामा हेर्नु न मान्छेहरूको चढ्ती कला। काठमाडौँ सहर हेर्दा लाग्छ र उकालो चढ्दाखेरि दिमाग खराब हुन्छ। सानोको मुख हेर्नु न, के भयो? कस्तो उकालो है, त्यही माथि अग्लो हिल। म त झन् प्लात्तै जान लागिसक्यो लप डाँडा भनेको त। यो बिचबिचमा चाहिँ हरियो हरियो रहेछ, यता यता चाहिँ खैरो न खैरो क्या। अनि माथितिर चाहिँ सबैजनाले चाहिँ त्यो फोटोहरू खिच्ने त्यो क्यामेराहरू होला सायद, समथिङ त्यस्तै लाग्यो मलाई। यतातिर आजभोलि राखेको छ नि त, मान्छेहरू घुम्न आउँदाखेरि फोटोहरू खिच्छ भनेर। सो त्यसैले मेरो घर जाँदाखेरि नि यस्तो अप्ठ्यारो बाटो छैन, घाँसमा जाँदा चाहिँ छ है, खोला जाँदा चाहिँ यस्तो अप्ठ्यारो बाटो, यसरी घुमेर जानु परेको छ। सानो छिटो आउनु न, सक्नु परेन हिँड्नु, तेरो छोराले चाहिँ छिटो आउनु भन्छ त। अनि यस्तो हो भने चाहिँ खरबुजा, अनि यस्तो गर्मीमा होइन खरबुजा झोल खान पाए कस्तो हुन्थ्यो होला। सो गाइस अब चाहिँ हामी उकालो जाँदैछौँ, सानो म छोरो चाहिँ। सो हेर्दै गर्नु होला, यस्तो उकालो छ नि यस्तो। साथीहरू हामी चाहिँ अहिले खाजासाजा चटपटे सटपटे खाएर पनि निक्लिसक्यो। अनि त्यहाँ डान्स हेर्दै थियौँ, एक कपल्सको खत्रै जाँदै थियो त्यहाँनिर, यस्तो तरिकाको डान्स जाँदै थियो नि, त्यो डान्स चाहिँ हेरेर घाँटीसम्म आयो। त्यही भएर म चाहिँ लाग्यौँ हामी चाहिँ। डान्स पनि त्यस्तो हुँदो रहेछ क्या है, यस्तो त्यति धेरै गति छाडा
भागेको डान्स देखेर। हो भने। अनि हामी त फेरि सक्यो त तलतिर।
अनि के भन्दैन न,
अनि एउटा भिडियो बनाउनु भन्थ्यो त अनि।
हेत्तेरी तल तेर्सोमा हिँडेर बनाउला नि।
खै भिडियो सबै ऊ त्यहाँ तल हिँड्नु।
अनि यहाँनिर उसँग नि भेट भइसकेको छ,
भेट भयो, के गर्नु,
अलिक पहाडमा बनायो।
सेबीसँग पनि भेट भइसकेको छ।
हेलो।
डान्स त गर्नु तर अति क्या, घर परिवारले देख्दा नि के भन्छ होइन। कस्तो राम्रो नाच्दै थियो अनि सबैजना ग्रुप भइराखेको थियो त्यहाँनिर चाहिँ नि, हामी पनि हेर्न गएको, तर एकदम गति छाडा क्या त्यो, कसैले पनि हेर्न नसक्ने खालको डान्स भएर चाहिँ हामी हिँड्यौँ। त्यही भएको कारणले चाहिँ अब चाहिँ हाम्रो यहाँ आफ्नो आफ्नो छ जिन्दगीको गोरेटोमा। साथीहरू न्यु इयर हेर्न त आयौँ, तर सबै सब अब हुन्छ नि त गर्लफ्रेन्ड बोयफ्रेन्ड अनि साथी फ्यामिलीहरू आएर चाहिँ एकदम मनाइराखेको छ। म त घाँटीमा यस्तो भएर। अनि एउटा कुरा साथीहरू, आइ कस्तो गाह्रो भएको न आज हाम्रो न्यु इयर चाहिँ यसरी नै हिँडेर चलिराखेको छ। कहाँ गएर छुट्नुपर्ने हो थाहा छैन होइन त।
हो भने हो
ओइ कति राम्रो देखिएको पछाडिबाट त तिमीलाई त।
आमा थोरै होइन
जहीँ पनि आउनु भएको छ बहिनी जहीँको त आफ्नो आफ्नो बाइक छ, हामी त अब पठाउ बोलाउनु पर्छ, के गर्नु। जहिले बोकिहाल्नुहुन्छ नि। ला यो ओह्रालो झर्नु अब कसरी
ओह्रालो हो कहाँ उकालो भेनाले बोक्छु त। अँ बोकिहाल्छ नि ऊ भेनै।
यसो गर्दै हिँड्दैछ भन्न। भेनाले बोक्छ अरे, मलाई सानोले बोक्छ।
भेनाले बोकिहाल्छ के काम हाम्रो बुढाहरू हामी बोक्छौँ।
ल म बोकिदिन्छु बरु, म बोकिदिन्छु त, तर मेरो आफ्नै यत्रो उयो छ मेरो
लु बोक। सेविका तिमी जुत्ता लगाएको छौ, सेविका लड्यो भने तिमीले अठ्याउ है, यस्तो छ बाटो।
म अडा म कस्तो कस्तो पहाडमा
सेविका कस्तो कस्तो पहाड होइन यहाँ म लड्नु।
उचालेर आएको मान्छे हो म। यस्तो जब त म उडी उडी जान्छु।
एकछिन है,
कता त ओह्रालो पो गयो त भेना, उकालो चढ्नु पर्दैन।
ओइ खुट्टा काम्यो।
उकालो जाने हो र अब चाहिँ।
अनि कहाँ छ बाटो?
यस्तो हिल लगाएको छ क्या, हिल लगाएर हेर्दै गर्नु।
अनि हामी पठाउमा चाहिँ कसरी जाने?
तल गएरै पठाउ बुक गर्ने।
ल ल दुईजना
पछाडिबाट त घिँदै लाग्दै स्टिकर हाले मेरो चाकमा। अँ बोकेको अरे, कस्तो खालको हौ, त्यसरी नै बोक्छ। अघि त्यहाँ माथि एउटा केटाले केटीलाई नाच्दा कसरी बोकेको थियो। पानी पनि अमृत हुन्छ पिउन जान्यो भने। हामी चाहिँ यहाँनिर यो खरबुजा खानु भनेर आएको, डक्टरले यस्तो यस्तो खानु भनेको छ नि मलाई, त्यही भएर।
सबैलाई भन्छ नि यस्तो खानु भनेर। तपाईँलाई मात्रै भन्छ?
कसरी
सबलाई खानु भन्छ, यस्तै यस्तै खानु भन्छ, तर मनले मान्दैन।
मनले मान्दैन, चटपटे खाउँ खाउँ भन्छ, अनि चटपटे खाएर साप्पी।
अँ
अनि कस्तो म बिरामी होइन, अनि चटपटे चाहिँ खानु हो अरे, अमिलो र आखिरीमा त चटपटे खाएकै त हो नि, अमिलो मात्रै पो नहालेको त।
अँ
अनि म त कस्तो निष्ठुरी हौ।
तपाईँले बुझ्नु पर्यो नि।
अनि औषधि चाहिँ 5-10 हजारको खानु अरे, अनि औषधिले बाँच्नु अरे, अनि निको भएन भन्दै अनि खानेकुरा चाहिँ नबाडेर क्या।
भन्दै हिँड्नु रे होइन,
म त मा अलक्षणी, यो मेरो मुखले त कति मिठास खोज्छ यार, पडाङ पडाङ हान्दै अब चाहिँ ओइ चटपटे
नबाडेर
ल ल
चटपटे भन्दै यो थुतुनाले खङखङ गऱ्यो भने नि मुखमा प्याट्टै
हान्नु चाहिँ म हान्छु,
यता दिन्छु
हानिदिइहाल्छु म आफूले, होइन त सानो?
म हानिदिन्छु नि।
एकछिन दुख्छ भएर
आफूले हान्दा स्वाद नआउला, अरूले हान्दा अलिक स्वाद आउँछ नि।
अरूले मासु दुख्यो भने स्वाद होइन, त्यसलाई फेरि म स्वाद चखाइदिन्छु फेरि, त्यस्तो खालको मान्छे। न्यु इयरमा पनि यस्तो हुन्छ, न्यु इयरमा पनि यस्तो हुन्छ हाम्रो पारा। हाम्रो पारा यस्तै छ, यसरी बसिया छ, यिनीहरूको काम छैन केटीहरू।
सिल्वा
नुन नहालिदिनु,
भेना र म उतै खान्छु बे।
बिरे नुन हौ हालिदिनु
ल भेना र म उतै खान्छु।
ए बिरे नुन त थोरै
थोरै थोरै।
पर्दैन बोलाउने यहाँ
हालिदिनु न।
नै भेना र म उतै खान्छौँ हेर्दै। ल
ल
हाम्रो चाहिँ यहाँनिर भइसकेको छ।
एउटाले चाहिँ हेर्छ त्यहाँ, एउटा छ तल लाउने।
छोरोले चाहिँ यहाँनिर थाप्दैछ।
नुन हालिदिनु।
अँ
बिरे नुन
ओइ सेबी, ए उयो स्वस्तिका, मेवालाई त्यस्तो गर्नु हुँदैन रे यो केटाकेटी त।
तपाईँहरू दुईजना यता best friend best friend.
सानो र मेरो भाग
यस बेबी, अर्को पनि काटाइदिनु भने त, अर्को पनि
दिइहाल्छु मैले फेरि।
बेस्ट फ्रेन्ड बेस्ट फ्रेन्ड भन्।
घोच्नु दिनु भने।
A best friend best friend.
आऊ यहाँ, आऊ यहाँ, यहाँ आऊ।
खाइ ल।
दिन्छु म, गला चड्किने गरी धर्कन रड्किने गरी।
यो चाहिँ हामी उता।
साथीहरू खायौँ ल।
यसलाई किन फुल नलगाएको?
ला एउटा त भुइँमा खस्यो,
खसी पो गयो।
जुन मिठो खानेकुरा चाहिँ खस्यो क्या।